एभ्रिवान, टेक रातो कलम युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, आज पनि तपाईहरुको लागि चाहिँ एकदम विशेष भिडियो लिएर चाहिँ उपस्थित भएको छु, जो चाहिँ फेसबुक प्लेटफर्ममा रहेर चाहिँ काम गरिराख्नु भएको छ, इन्कम गर्ने चाहिँ सोचिराख्नु भएको छ र तपाईसँग एउटा वर्डप्रेसको वेबसाइट छ भने आफ्नो वेबसाइटलाई फेसबुक पेजमा चाहिँ एट्याच गरेर त्यसबाट इन्स्टेन्ट आर्टिकलको माध्यमबाट चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ र त्यसको बारेमा चाहिँ आवश्यक सेटिङ हामीले कसरी गर्ने भन्ने बारेमा म तपाईलाई जानकारी दिन लागिरहेको छु। साथै योभन्दा अगाडि चाहिँ मैले ब्लगमा चाहिँ आफ्नो फेसबुक पेजलाई कसरी चाहिँ एट्याच गरेर अर्न गर्न सकिन्छ र त्यसको सेटअप के के हुन् भन्ने बारेमा पनि मैले बताएको थिएँ। त्यसपछि वर्डप्रेसमा पनि तपाईँले चाहिँ सेटिङ गरेर देखाउनु होला भनेर चाहिँ अब धेरैपल्ट साथीहरूले भनिसकेपछि आज म यो भिडियो चाहिँ तयार पार्दैछु। भिडियो एकदम इन्फर्मेटिभ र नलेजेबल छ, अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। यदि स्किप गरेर हेर्नुभयो भने तपाईँले एउटा सेटिङ मिस्टेक गर्नुहुन्छ, सेटिङ मिस्टेक गरिसकेपछि तपाईँले त्यो काम कम्प्लिट गर्न चाहिँ सक्नुहुन्न। साथीहरू, म अहिले चाहिँ मेरो फेसबुक पेजमा आइसकेको छु। कतिपय साथीहरूलाई चाहिँ यो 2021 देखि यता चाहिँ फेसबुक इन्स्टेन्ट आर्टिकल चाहिँ सेटअप कहाँबाट गर्ने भन्ने कुरो चाहिँ दुविधा भएको मैले पाएको छु। अहिले चाहिँ क्रिएटर स्टुडियोमा चाहिँ मुभ गरेर ल्याएको छ। सबै कुरो चाहिँ हामीले यहीँबाट गर्ने हो। योभन्दा पहिला चाहिँ हामीले अर्को ठाउँबाट चाहिँ साइन अप गरेर सेटअप गर्न सकिन्थ्यो र कन्फिगरेसन त्यहाँबाट गर्न पर्थ्यो भने अहिले त्यो झन्झट छैन। अहिले यहीँबाट हामीले सेटअप गर्न सकिन्छ। जस्तै यहाँ तपाईँले मेरो पेज देखिराख्नु भएको छ हैन, यहाँ चाहिँ तपाईँको इन्स्टेन्ट आर्टिकल सेटअपको लागि चाहिँ यो मेरो पेज चाहिँ रेडी छ है त। तर कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि तपाईँको फेसबुक पेजमा चाहिँ इन्स्टेन्ट आर्टिकलको सेटअप गर्नको लागि र एप्रुभल लिनको लागि 10K follower हुन जरुरी छ र 10K like हुन जरुरी छ भनेको छन् है त। त्यो बिल्कुल पनि होइन। तपाईँको 0 फलोवर र 0 लाइकमा पनि तपाईँले चाहिँ आफ्नो फेसबुक पेजलाई वर्डप्रेसमा एट्याच गरेर इन्स्टेन्ट आर्टिकल मार्फत चाहिँ एप्रुभ गराउन सक्नुहुन्छ। मात्र हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि तपाईँको फेसबुक पेजमा चाहिँ अब 0 फलोवर भए पनि, तपाईँको 10K भए पनि, 20K 30K भए पनि त्यससँग चाहिँ फेसबुकको लेनादेना छैन। मात्र तपाईँको पेजबाट चाहिँ तपाईँको वेबसाइटमा चाहिँ कति ट्राफिक चाहिँ मन्थली कन्भर्ट भइरहेको छ, रिडाइरेक्ट भइरहेको छ भन्ने कुरोको चाहिँ फेसबुकले हेका राख्ने हुन्छ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको कुरो के भन्दाखेरि तपाईँको फेसबुक पेजबाट मन्थली 15K 15,000 traffic चाहिँ तपाईँको वेबसाइटमा रिडाइरेक्ट भएर चाहिँ गएको हुनुपर्छ र तपाईँको वेबसाइटको लिङ्कमा क्लिक गरेको हुनु पर्यो क्या। त्यति भएपछि मात्रै तपाईँले चाहिँ एप्रुभल पाउनुहुन्छ। सेटअप गर्नको लागि चाहिँ तपाईँले यो माथि क्रिएटर स्टुडियोदेखि राइट साइड तल हेर्दै आउनुभयो भने मोनिटाइजेसन भनेर चाहिँ यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यहाँ रिसोर्समा आएर चाहिँ तपाईँले माउसको कर्सर राखिसकेपछि यहाँ चाहिँ चारवटा अप्सन चाहिँ हाइलाइटेड भएर आउँछ। यसमध्येमा हामीले गर्ने चाहिँ इन्स्टेन्ट आर्टिकल सेटअप हो। अब यसबाट अलिकति स्क्रोल डाउन गरेर तपाईँ तल आउनुभयो भने यहाँ स्टार्ट अपमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ, नभएदेखि इन्स्टेन्ट आर्टिकलकोदेखि मुनि भनेको फिनिस सेटअपमा क्लिक गरिदिनुहोस्। यहाँ आइसकेपछि तपाईँको फेसबुक पेजलाई चाहिँ यहाँ रिडाइरेक्ट गरेर ल्याउँछ, तपाईँको पेज यहाँ देखाइरहेछ है त। अनि त्यसपछि यहाँ चाहिँ एग्री एन्ड टर्म कन्डिसन भनेर चाहिँ आउँछ। तपाईँले जस्ट चेक गरेर चाहिँ तपाईँले त्यसलाई नेक्स्ट गरिदिनु भयो, स्क्रोल डाउन गरेर चाहिँ एग्री गरिदिनु भयो भने यो माथिको तपाईँको पहिलो टास्क भनेको चाहिँ कम्प्लिट हुन्छ। र त्यसपछि हामीले दोस्रो टास्क के गर्ने भन्दाखेरि यहाँ add 10 production article for review भनेको छ। तपाईँको वेबसाइटमा चाहिँ कम्तीमा 10वटा आर्टिकल चाहिँ अपलोड गरिसकेको हुनुपर्नेछ एप्रुभल पाउनको लागि है त। बिगिनमा क्लिक गर्नु पर्यो। बिगिनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अब जम्मा तिनवटा टास्क देखाएको छ, एउटा claim domain, configuration article style र प्रोडक्सन आर्टिकल्स। त्यसपछि अब एड डेभलपमेन्ट आर्टिकल्स अप्सनल। अनि यो चाहिँ अब तपाईँले तिनवटा गर्नु पर्यो। एड डेभलपमेन्ट आर्टिकल्स चाहिँ तपाईँले एड नगर्दा नै हुन्छ। अनि यसपछि हामीले अब पहिलो प्रोसेस के गर्ने भन्दाखेरि चाहिँ हामीले त अब डोमेनलाई कनेक्ट गर्नु पर्यो तपाईँको फेसबुक पेजसँग है त। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ क्लेममा क्लिक गर्ने। अब यहाँ क्लेममा क्लिक गरिदिइसकेपछि तपाईँलाई यहाँ भनेको छ register up to 10 domain with Facebook to use testing or publishing instant article भनेको। यहाँ माथि चाहिँ अब अस्ति मैले ब्लगरको बारेमा तपाईँलाई भनेको थिएँ, यो माथिको मेटा डाटा ट्याग प्रोपर्टी चाहिँ तपाईँले आफ्नो ब्लगरको हेड सेक्सनमा गएर पेस्ट गर्नु पर्ने हुन्छ। मैले योभन्दा अगाडि पनि भिडियो बनाएको छु, च्यानलमा चेक गर्नु होला यदि कोही ब्लगर युजर साथीहरू हुनुहुन्छ भने। र वर्डप्रेसको लागि चाहिँ यहाँनिर भनेको छ वर्डप्रेस प्लगइन युजर भनेर चाहिँ यहाँ तपाईँलाई दिएको छ भने अब यो तपाईँको आइडी चाहिँ हामीले लगेर चाहिँ ड्यासबोर्डमा वर्डप्रेसमा हामीले पेस्ट गर्नुपर्ने हुन्छ। जस्ट यसलाई चाहिँ तपाईँले यहाँबाट कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँको चाहिँ वर्डप्रेसमा चाहिँ तपाईँको यो प्लगइन चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यो तपाईँले ध्यान दिनु होला, instant article plugin for WordPress भनिएको छ। अब म चाहिँ मेरो वेबसाइटको ड्यासबोर्डमा आउँछु। यहाँ आइसकेपछि तपाईँले प्लगइनमा जाने, प्लगइनमा गइसकेपछि चाहिँ इन्स्टेन्ट आर्टिकल WP भनेर तपाईँले सर्च गर्नुभयो भने आउँछ। अनि त्यो तपाईँले इन्स्टल गरिसकेपछि तपाईँको चाहिँ सेटिङको मुनि यहाँ इन्स्टेन्ट आर्टिकल भनेर चाहिँ यहाँ देखाइएको हुन्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। अब एकपल्ट यसमा जस्ट क्लिक गर्ने अनि तपाईँले चाहिँ यहाँनिर त्यो फेसबुक पेज आइडी जहाँबाट कपी गरेर ल्याउनु भएको थियो त्यसलाई यहाँनिर पेस्ट गरिदिने, अरू केही गर्नु पर्दैन। फेसबुक एप आइडी तपाईँसँग छ, क्रिएट गर्नुभएको छ भने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। फेसबुक एप आइडी चाहिँ तपाईँले क्रिएट गरेर त्यसलाई चाहिँ भेरिफिकेसन गरिसक्नु भएको छ भने, यदि छैन भने तत्कालै तपाईँले एप आइडी चाहिँ क्रिएट गरेर भेरिफाइड गर्नुहोला, किनभने त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो एप आइडी बिना तपाईँको इन्स्ट्यान्ट आर्टिकल एप्रुभल चाहिँ तपाईँले प्राप्त गर्नुहुन्न। फेसबुक एप आइडीको आइडीलाई चाहिँ ल्याएर चाहिँ यहाँ यसरी पेस्ट गर्नुहोला। पेजको लागि चाहिँ एप आइडी क्रिएट गर्न आउँदैन भने भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा म त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ डेडिकेटेड भिडियो चाहिँ बनाएर राख्नेछु। यति गरेपछि तपाईँले आएर चाहिँ यहाँ मुनि आएर जस्ट तपाईँले चाहिँ सेभ गरिदिने है त। सेभ गरेर भइसकेपछि तपाईँ फेरि चाहिँ फर्केर यहीँनिर आउने। यति भइसकेपछि तपाईँले क्लेम युआरएलमा क्लिक गर्ने। अनि त्यसपछि अब तपाईँले यहाँ सेकेन्डमा आउनुपर्ने हुन्छ यो एड प्रोडक्सन आर्टिकलमा। एड प्रोडक्सन आर्टिकलमा यहाँ आइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एड आर्टिकल्स भनेको छ। एड विथ आरएसएस फिड भनेर तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँलाई चाहिँ आरएसएस फिड माग्छ। वेबसाइटमा जाने, वेबसाइटमा गएर चाहिँ यसलाई म अर्को ट्याबमा यहाँ ओपन गरेर देखाउँछु। अब तपाईँले चाहिँ यो माथिको आफ्नो वेबसाइटको चाहिँ यहाँदेखि यति यसलाई कपी गर्नुहोला। कपी गरेर ल्याइसकेपछि यहाँनिर पेस्ट गरिदिनुहोस्। त्यसपछि चाहिँ तपाईँले यहाँ के टाइप गर्ने भन्दाखेरि www डोमेनको नाम, त्यसपछि .com/feed, अनि त्यसपछि स्ल्यास गर्ने, फेरि त्यसपछि इन्स्ट्यान्ट लेख्ने, इन्स्ट्यान्ट लेखेर यो चिन्ह दिने, यो माइनस चिन्ह दिने, अनि आर्टिकल्स लेखिदिने र त्यसपछि फेरि स्ल्यास दिने है त। यति गरेपछि तपाईँले चाहिँ अब तपाईँको वर्डप्रेसको हो, त्यस कारणले गर्दाखेरि यो रिक्वायर एचटिटिपी अथेन्टिकेसनमा यसलाई चाहिँ चेक नगर्दा नि हुन्छ होइन। यसमा चाहिँ तपाईँले जस्ट यसलाई चाहिँ सेभ गरिदिने, नेक्स्ट गरिदिने है त। नेक्स्ट गरिदिएपछि तपाईँको प्रोडक्सन आर्टिकलको लागि चाहिँ यहाँनिर देखाउँछ। यो तल चाहिँ तपाईँको डेभलपर आर्टिकल्स भनेर चाहिँ अप्सनल छ, यसलाई हामीले केही गर्नु पर्दैन। र सेट अफ मोनिटाइजेसन भनेर चाहिँ यहाँ भनेको छ। तपाईँले जस्ट यहाँ गएर चाहिँ आफ्नो चाहिँ मोनिटाइजेसनको लागि चाहिँ यहाँ एकाउन्ट तपाईँले सेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी सेटअप गरिसकेको छु, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सो गरेको छैन, यो हाइलाइटेड छैन। अब तपाईँले अर्को एकाउन्ट पनि तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। पछि प्राइमेरी एकाउन्ट त्यसलाई बनाउने र यो तल पहिलाको तपाईँले एकाउन्ट क्यान्सल गर्ने हो भने त्यसलाई अप्सनमा राख्दा पनि हुन्छ। यति कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ यो तलको यो सबमिट फर रिभ्यू भन्ने चाहिँ अहिले तपाईँको हाइलाइटेड छैन, यो चाहिँ तपाईँको क्लिकेबल भएर आउँछ। सबमिट फर रिभ्यूमा तपाईँले त्यसपछि क्लिक गरिदिनुहोस्। त्यति क्लिक गरिदिइसकेपछि तपाईँको चाहिँ अब पहिला पहिला 5 दिन 6 दिन लाग्थ्यो होइन यो इन्स्ट्यान्ट आर्टिकलको लागि चाहिँ एप्रुभल पाउनको लागि। अब अहिले कति लाग्छ त्यो चाहिँ यकिन समय चाहिँ मलाई थाहा छैन। फेसबुक पेजको चाहिँ ट्राफिकमा भर पर्छ र तपाईँ त्योमा कतिमा काम गर्नुहुन्छ, तपाईँको कति खट्नुहुन्छ त्यसमा काम भर पर्छ साथीहरू। र अर्को कुरा तपाईँलाई मैले भन्नै पर्ने कुरा चाहिँ छुट्याएको कुरो के छ भन्दाखेरि पेजमा चाहिँ एउटा के इस्यु आउँछ भने प्रायः जस्तो गरेर चाहिँ मिनिमल रिडरसिप इरर भनेर चाहिँ आउँछ होइन। त्यसलाई चाहिँ हामीले कसरी कम्प्लिट गर्ने भन्दाखेरि चाहिँ हामीले निरन्तर दिनमा भनेको आफ्नो वर्डप्रेस वेबसाइटमा चाहिँ कम्तीमादेखि 15 आर्टिकलदेखि 20वटा आर्टिकलसम्म चाहिँ तपाईँले कन्टिन्यू 2 महिनादेखि 3 महिनासम्म चाहिँ अपलोड गरिराख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ सेयरिङ एकदम चाहिँ ठुल्ठुलो फेसबुकको ग्रुपहरूतिर जोइन भएर सेयर गरिराख्नुपर्ने हुन्छ। त्यो भएपछि तपाईँको चाहिँ एक महिनामा 15K traffic चाहिँ तपाईँको फेसबुक पेजबाट वेबसाइटमा रिडाइरेक्ट भएर चाहिँ गएर क्लिक गरेका छन् भने बल्ल त्यसपछि तपाईँले एप्रुभल पाउनुहुन्छ र त्यसपछि अन्य एडहरू चाहिँ कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर नै हामीले चाहिँ सिक्नेछौँ अर्को भिडियोमा। भन्दै साथीहरू, आजको भिडियो चाहिँ इन्स्ट्यान्ट आर्टिकल सेटअप चाहिँ वर्डप्रेसमा हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिटेल रूपमा तपाईँलाई मैले बताएको थिएँ। मलाई लाग्छ भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई चाहिँ हेल्प हुनेछ र यस्तै ताजा जानकारी र यस्तै नयाँ नयाँ अपडेटहरूको लागि चाहिँ टेक रातो कलम युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला र नबुझेको कुराहरू केही छ भने भिडियोको कमेन्ट बक्समा आएर चाहिँ मलाई प्रश्न गर्न सक्नुहुन्छ। आफूले जानेको र आफूले भोगेको र एक्सपिरियन्स अनुसार म तपाईँलाई उत्तर दिने कोसिस गर्नेछु र त्यसको सल्भ कसरी गर्न सकिन्छ त्यसबारेमा म परामर्श दिनेछु भन्दै आजको लागि यति नै।